हेलो साथीहरू, सेवा नमस्ते, welcome छ फेरि पनि। आज चाहिँ मैले यतादेखि भिडियो स्टार्ट गर्दैछु। काम धन्दा सकेको कि अब चिया पानी बाँकी छ, सो हेर्दै गर्नुहोला। भूतको जस्तै भइरहेछ कपाल पनि। लुगा धुनु पर्ने छ यति धेरै, पानी जोड्नु पर्ने छ हौ। सो हेर्दै गर्नुहोला। पानी जोड्नु आएको कि एलेक्स त निन्दा नपुगी उठ्यो भने त साह्रै ल्याङल्याङ गर्छ र त, मलाई त रिस उठ्छ त। किन गरेको?
पौडी खेलेर के
अहिले पिटिदिन्छु म। यहाँ त मैले प्लास्टिक लगाएको थिएँ,
माथि जोडेर खुस्किँदै खुस्किँदै ल्याउँदा पो आउँछ।
आफू जोड्दै जोड्दै नै लिएको।
यहाँनिर पौडी खेले
खेलोस्, कुटाइ पो दिन्छु म त। जा,
यहाँ यहाँ यहाँ
पानी जोड्नु जान्छु भनेको झन्
यो हेर भुँडीमा खुट्टामा होइन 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 कहिले
यस्तो जिदी छ एलेक्स त। आज त सँगसँगै उठ्छ अनि कहाँबाट चाहिँ लुगा सुगा धोइसक्यो, खाना राखेको छौँ कि तरकारी खोज्नु जाउँ लु। यस्तो ल्याङ गर्छ निन्द्रा नपुगेपछि त। आइज छिटो जाला सही पल्टेर। अँ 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 छिटो न। अँ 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 ओइ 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 अँ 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 यहाँ बस्दै गर त, यहाँ बस्दै गर ल। म यहाँ नि यसो यसो मुन्टा टिपेर लिएर आउँछु। यहीँ पनि एक छाक अब एक दिन खाएन भने अर्को दिन तरकारी खानु निस्किहाल्छ। त्यही बस है, तरकारी टिप्छु म। यसको नि म अहिले भनेकै नसुन्दा त मलाई त रिस उठ्छ त नि। लड्छ एलेक्स त बिहान छिटो उठ्यो भने त अहिले फेरि सुतेको छ, भात नखाइ। कति बेला उठ्छ अनि अब एकछिनमा फेरि दिनुपर्ने छ त्यसलाई भात। तरकारी पकाउनु पर्यो म चाहिँ। सकेको आज त दही पनि छ कि बनिएको, यो चाहिँ भरेको अर्को लटको लागि बेसी हुन्छ होला। सबै पस्यो कि पसेन? यिनीहरूको त भरै पो हुँदैन त। 10 बजिसक्यो, खाना सब्जीहरू ठिक पारेर आएको। म चाहिँ कुखुरा निकालेर मालिकको सुताइ चलिरहेछ। निन्द्रा पुग्यो? आम्मामामामामा, छि बदमास। को यति बेलासम्म चाहिँ सुत्छ हौ? भात नखाने? म त बिजोग छु हौ।
हेर न मोबाइलमा, यहाँ मोबाइलमा हेर्नु आऊ न। यहाँ भात खानु पर्ने, यहाँ हेर न 10 बज्नु त 11 बज्नु लागिसक्यो। हिँड्नु माम खानु जाउँ, माम नखाने हिँड्नु बाटो लाग्यो। ल भात खाएर पनि बालकेन्द्र गएर खेलेर आएको छ बेबी चाहिँ। के चाहियो उसलाई? खानेकुरा चाहियो अनि आएको सरक्क बट्टा हेर्दैछ। आउनु है लिची खानु, लिची खानु आउनु। अमन भएर लिचीले जे कुरा पनि धेरै खायो भने नमिठो हुन्छ। लौ पुतु तु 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 बसेर खाउ न यहाँ। बिग्रेछौ। कोठा सफा गर्नुमा यसको दाना यत्रो छ, सानो सानो दाना परेको हो एकदम। खाने ल। आमामामा घाम त यस्तो खतरा लागेको छ कि यिनीहरू पनि शीतलमा बस्ने भइगएछ। यस्तो राम्रो देखेको। अघि सारी सुँगुरलाई चारो लगाइदिनु पर्यो। यो चोटि कागतीहरू किन फलेन रहेछ?
हाम्रै अर्कोमा फलेन भन्दै थियो, हेरेको थिएँ यता मात्रै
पोहोर त साह्रो बाक्लो गरी फलेको थियो त हौ।
फल्यो अहिले त।
यो चोटि चाहिँ कागती खानु पाइएला जस्तो छैन। यिनीहरूको पनि कालो आउँदैछ कि भन्दैछु म। बन्ड हालेर उडाउला नि। ल साथीहरू, तपाईँहरूकोतिर चाहिँ पाकिसक्यो होला, हाम्रोतिर चाहिँ भर्खर यस्तो हुँदैछ है। अझ चाहिँ यसलाई नुन खोर्सानीसँग खानु पर्यो। हात चाहिँ फोहोर छ है, तर माथि लगेर यहाँ गोजीतिर लाउनु पर्यो। मलाई चाहिँ नि तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ? मलाई चाहिँ अलिक काँचो मन पर्दैन कि, ए पाकेको त्यो गुलियो हुन्छ, त्यो गुलियो खालको मलाई मन पर्दैन। तर म चाहिँ प्रायः काँचो नै खान्छु। यहाँ छ क्या, तिमीले खायौ? पिरो खोर्सानीसँग। बाबाले देख्यो भने मार्छ हाम्रो छोराले हामीलाई। पलमको सिजन आयो अब। आलु चाहिँ मन पर्दैन फेरि मलाई। ए के साह्रो पो ज्वरो लागिसकेछ।
अनि हाम्रो
ए लेख सुतेको छ मम्मी, म दाउरा लिएर आउँछु पराईदेखि एक बारी भए पनि एकछिन सुत्छ कि।
ल्याउनु जानु।
अँ यतिकै के बसिराख्नु त हौ गर्मीमा अल्छी लागेको बेला। दिदीले फोन गर्नुभएको थियो, नुमाको त्यो लेख्ने पनि पठाइदिनु पर्ने अरे। यस्तो उमा टेबल जस्तो थिएन हो त्यो, तर किनिदिउँ मागेर हैरान गरिसक्यो भन्दै हुनुहुन्थ्यो। केलाई सक्नु लाग्नुभयो दाजु? केलाई सक्नु लाग्नु भएछ त? बिस्तारै पो गर्नुपर्छ त दाजु, नाति नाति पो गर्नुपर्छ त बिस्तारी। साथीहरू म चाहिँ जाँदैछु दाउरामा। यताको दाउरै एक भारी ल्याउनु पर्छ होला भन्दै हुन्थ्यो मम्मीले। अनि म चाहिँ यताको किन बोक्ने नजिकको हो, यसो घाम लाग्दाखेरि त उतादेखि लिएर थुपार्दा पनि भइहाल्यो नि होइन। यो चाहिँ घाम नलाग्दाखेरि लाने, ए पानी पर्दाखेरि लाने हो कि। परदेखि एक भारी ल्यायो भने 2 दिन 3 दिन थाम्छ। सुँगुरलाई चारो खोले कस्तो साह्रो अब त। ए यहाँको काकीहरूले त कोपी सक्नुभयो क्या, मागेर म पनि मोमो खाउँ है भन्दै थिएँ। कोपीको मकै सारेको यो म यता नआएको त कति भयो बाममा पनि के भइसक्यो। अस्ति कहिले आएको थियो, त्यसपछि आएकै छैन। तिते घाँस त कति हो कति हो अहिले त। कस्तो राम्रो सिमसाग हो कि, आमाले भरे त आउँछु भन्दै हुन्थ्यो सिमसाग लिन। ए मलाई चाहिँ फेरि मन पर्दैन, तर निकै आइसकेछ अहिले त। बाफ्रे नआएको कति भइसक्यो अनि। यस्तो बाहिरतिर काम गर्नु छोडेपछि त अब हिँड्दाखेरि कस्तो अल्छी पो लाग्छ त, बस्दै खाने बानी भएपछि घरमै। साथीहरू मैले तपाईँहरूलाई अस्ति भन्दै थिएँ नि त्यस्तो पाखामा कसरी मकै हुन्छ। हेर्नु हाम्रो मकै कति कालो भएर आएको छ यो। अनि ऊ यता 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 हेर्नु, गरियो भने कहाँ चाहिँ हुँदैन साथीहरू। ए पाखाभरि यो त अर्को अरूकै हो, उहाँ पनि अरूकै हो। गर्नु मात्र पर्छ कि, गर्नु चाहिँ सक्नु पर्यो। दुःख गरेको फल चाहिँ पाइन्छ जे होस्। आज त मेरो डोको चाहिँ बुवाले लानुभएछ। सदा म मेरो आफ्नै मात्र डोको बोक्ने मान्छे हो। अब नभएपछि यो कसको डोको हो नि, यो अलि अप्ठ्यारो छ कि, त्यही भएर आज म धेरै लाँदिनँ। धेरै म चाहिँ फेरि नबोक्नु बोकेपछि दह्रो बोक्ने खालको मान्छे हो। अनि यो चाहिँ फेरि चुट्यो भने बाटो अप्ठ्यारोमा ड्याम्म झर्छ। कस्तो राम्रो भइरहेको छ मकै हाम्रो। यो पछुवा अर्कै हो, त्यहाँदेखि उता अर्कै छ पछुवा। घाँस त आमामामा बाटो त नि घाँसले पुरिहालेछ त। घरमा के गुमुक्क परेर बस्नु होइन, जङ्गल आएपछि कति शीतल हुन्छ। बा हाम्रो बुवा चाहिँ ऊ यहाँ माथि खन्नु हुँदैछ। कहाँ भारी लगाउँ, यतै लाउनु पर्छ होला, अलि सजिलो ठाउँमा। साथीहरू मैले भारी ल्याइसकेँ। मैले अनि अघि पनि भनेको थिएँ मेरो डोकोको नाम्लो आज कम चल्छ, चुट्यो भने गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ थोरै लगाएको छु आज चाहिँ। सो आया 100 बजी जानुपर्ने हुन्छ। आफ्नो बोकेको जस्तो हुँदैन के डोको। मलाई चाहिँ यो डोको चाहिँ साह्रो डर लागिसक्यो कि। अन्त यो डोकोको चाहिँ फेरि त्यो खै के को तार मात्र लगाएको छ कि, बिजुलीतिर त हुन्छ नि त्यस्तो, अनि पुरा चुट्टिन्छ किन डर लागिरहेछ। लु हेर मेरो घाँटीमा के पस्यो, चुट्यो भने त गयो त म त। अब बर्खामा चाहिँ कुलो चाहिँदैन नि त, अन्त बर्खाको कुलो चाहिँ यसरी मर्मत नगरी छोड्छ, अनि हिउँदा लागेपछि कुलो मर्मत गर्ने हो कि। डर लाग्यो मलाई। लु एकछिन बिसाइदे, मेरो छोरा उठेको छैन कि, जङ्गल गयो भने त म त्यस्तै बिसाउँदै बिसाउँदै हिँड्छु। गर्मी।
सुतेको छैन छिटो बिहान छिटै उठेर।
बिहान पनि त साथीहरू अहिले चाहिँ बाबुले खाजा दिएर ओरेर अब चाहिँ दाल पनि राखिसकेको छु। जल कति खुसी भएको हेर न। आया बाख्राहरूले घाँस पायो कि छैन? छ्या किन अगाडि अगाडि झला म टेकेर मारिदिन्छु होला हौ। के को घाँस पाउनु, यिनीहरूले घाँस दिनु। बिहेको बज्दैछ बाजा। के साह्रो कराएको, दिक्क लाग्नु पऱ्यो। भात तिन पाकेर यसलाई दिएको के। लौ छिटो भित्र हुँदैन। साथीहरू खाना खाएर सुँगुरलाई चारोहरू अनि मम्मीले कुखुराहरू थुन्नु भयो बाख्रा हाल्नु भयो ल। सो अब हामी चाहिँ सुत्न लागेको, अन्त अब लुगाहरू फेर्छु। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। बेबी बाई बाई गर मोबाइलमा, उसको आफ्नै हुन्छ। So bye bye.